So good morning from Agra. आज चाहिँ हामी ताजमहल जाँदैछौँ, not in bike, किनभने बाइक राख्न अलिकति रिस्क लाग्यो। तर त्यस्तो खासै रिस्क पनि छैन है। अलिक एकछिनपछि म भन्छु किन रिस्क छैन भनेर चाहिँ। अनि अर्को भनेको चाहिँ हाम्रो जुन हेलमेटमा इन्टरकम छ नि, इन्टरकम हामीले एकदमै पुरै एट्याच गरिदिएको छ कि अब ननिस्किने पाराले। त्यही भएर त्यहाँ लगेर फेरि हेलमेट राख्नलाई पनि अलिकति रिस्की छ। So we don't wanna take risk, किनभने भर्खरै राइड स्टार्ट भएको 3 दिन भएको छ, धेरै लट्स अफ प्रब्लम भेटिसक्यो हामीले, अब प्रब्लम भेट्न मन छैन। त्यही भएर let's go. Agra is on, Taj Mahal is on. Okay, 5 rupees में हम उही उही अटो चढिरहेको छ। यतापट्टि पछाडिपट्टि सागर बस्यो, त्यसपछि ठाउँै छैन। ओए धीरे धीरे चलो भाइ चलो। सागर वाट्सअप। अटोबाट हामी ओर्लिसक्यो। अब अटोबाट ओर्लेर अब हल्का हिँडेर अब अगाडिसम्म जाँदैछौँ। सो कोही दिक्कत नहीं। नहीं भाई ठीक है, thank you. नहीं हम 100 रुपये देंगे लेकिन हम नहीं चलेंगे, क्योंकि वॉक करनमा वही मजा है। त्यो जुन आज वेदर धेरै बवाल छ।
आज चाहिँ गर्मी छैन है।
यतापट्टि चाहिँ फिल भएको के भन्दाखेरि घाम चाहिँ त्यस्तो लागेको छैन, तर हावा जुन छ नि ओहो तातो सर, त्यो टिप्परको साइडमा बाइक चलाइरहेको बेला सर तातो हावा आउँछ नि, त्यस्तै त्यस्तै हावा आउँछ।
त्यो लु लाग्ने हावा जस्तो के।
यहाँ पानी चाहिँ यसो रहन्छ, जुटु नहाल। अहिले चाहिँ टिकट लाइनमा छु म आगरा यो ताजमहल भिजिट गर्नलाई। तर इफ नेपाली हो भने चाहिँ अलिक धेरै पैसा लाग्छ हेर होइन, त्यही भएर हामीले चाहिँ अब इन्डियनको लाइनमा बसेर टिकट काट्दैछ। 50 रुपिस तिरेर 100 रुपिस, 50 50 दुईजनाको टोटल 100 रुपिस। भैया दो टिकट मिल गए। तो हमारा होगा, हमने 540 में 500 490 रुपीज़ बचा लिया। उससे हम खाएंगे पिएंगे, ज़्यादा टाइम लगा लेकिन कुछ नहीं। हम आ रहे हैं ताजमहल। ए म कस्तो हामी ताजमहल आइसक्यो। अब भित्र छिर्ने खासमा चाहिँ अनलाइन पेटिएमबाट गऱ्यो भने अझै छिटो हुँदो रहेछ, तर we don't have anything. Registration यताउता केही गरेकै छैन, केही छँदै छैन हामीसँग। इसिवा छ, इसिवाले लिएर आउला कुनै दिन। तनाव भयो नि यार, उसलाई टिकट त टिकट लियो, तर भित्र गएर म त छिरिहालेँ, सागरलाई आइडी माग्यो, आइडी मागेपछि आइडी त छैन, अब नेपाली आइडी देखायो भने त पैसा त लिइहाल्यो, तनाव। सो फाइनल्ली हामी भित्र आइसक्यो 540 रुपिस तिरेर। अनि त्यसपछि यहाँ आउँदाखेरि चाहिँ ख्याल गर्नुपर्ने कुरा चाहिँ ए वाइल्डै स्क्यान गरेर हुन्छ नि एयरपोर्टको जस्तो भाइब्स होइन।
टाइट चेकिङ रहेछ एकदम लास्ट वाइल्डलै टाइट चेकिङ छ। के पनि एयरपोर्टभन्दा पनि टाइट लाग्यो बरु काठमाडौँ एयरपोर्टमा के चेक गर्दैन।
हुन त वाकी टोकी त ल्याउनु पाउँदैन, एउटा क्यान्डल थियो त्यो भयो, न त ठिकै छ गर्नुपर्छ।
पाउँदैन, त्यो मैले हातमै बोकेर समातिरहेको थिएँ। तर उमा राख्दो रहेछ त्यो स्टोर के अरे लकर रुम दिन्छ फ्रीमै रहेछ, तर टाइट छ, अति टाइट चेकिङ।
लकर रुममा राख्दो रहेछ, पैसा चाहिँ लाग्दैन रहेछ, त्यही हो। वाइल्ड मान्छे आउने है, यहाँबाट ताजमहल देखिँदैन, अब त्यो गेटबाट भित्र छिरेपछि बल्ल welcome to see Taj Mahal.
नेपालीमा कति हो कति हो।
Behind the scene Taj Mahal guys. Taj Mahal कस्तो लाग्यो भाइ फिल्ममा देखिन्थ्यो होइन?
ब्लास्ट भयो होला यार दाइ। म त फिल्ममा देख्थेँ यार, फर्स्ट टाइम देखा त फर्स्ट टाइम त अगाडि हेर्दा आमामा यस्तै हेरेर जस्तो भयो कि।
हेर त्यो शाहजहाँको पो एउटा थियो, त्यही भएर यस्तो खतरा बनायो। तिमी त मलाई जहाँ गयो ती बिहे गर्छु भन्छौ भने कतिवटा बनाउने हो मलाई?
ल
कहाँ कहाँ ठाउँमा बनाउने? कहाँ कहाँ रे? सोलुखुम्बुमा, रारामा, त्यसपछि आफ्नो ओरिजिनल पनि होला नि दुई तिनवटा।
रारान भेटियो,
त्यसपछि ओइ पानी खानु जाऊँ, पानी खानु पहिला पानी खाऊँ।
ओरिजिनल दुई तिनवटा हुन्छ।
यहाँ ठन्डा ठन्डा एकदमै चिसो पानी पाउँछ। ए यहाँ छ मेसिन, त्यो मेसिनबाट चिसो पानी। लास्ट टाइम म ताजमहल आउँदाखेरि होइन, मसँग एप्पलको आइपोड थियो जुनमा चाहिँ क्यामेरा पनि थियो होइन। अनि भित्र छिरेर यसो यसरी हुन्छ नि, यसो हातमा राखेर यसरी खिचेको थिएँ। अनि दिल्लीको लोटस टेम्पलमा पनि त्यसरी खिचेको थिएँ मैले। अनि यहाँ चाहिँ के भएको थियो भन्दाखेरि मेरो खासै फोटो छैन क्या ताजमहलको। किन वाइ भन्दाखेरि मम्मी त्यस्तै हो, जाने त्यहाँ मेन जुन सिधा पानीवाला छ नि त्यहाँनिर मम्मी उसलाई मेरो पालो रिस उठ्यो, त्यसो भयो खिच्दै खिच्दिनँ म फोटो, खिच्दै खिच्दिनँ। भर्खर एसएलसीमा थिएँ टिनेजमा, अब त्यही त हो नि। ओके ताजमहल त आइपुग्यो होइन। यहाँनिर I want to show you something. They are diving, they are having fun. Jump हानिरहेको छन् क्या पुरा मजाले। वाह यो देख्यो, ए एकछिन हेरेर है ठ्याक्क ऊ वाह उइ उल्टी हाने उइ ऊ।
क्या मजाले यहाँ हेर न। हेलो बेब्स, सेम त्यस्तै छ यार। कति मजा छ यार यिनीहरूलाई। उता हेर न, चलाएको चलाएको हेर्न त। ए तानेको हेर न, तानेको। ए। यसले पुरा तानिरहेको थियो, त्यही भएर अनि ओए डाइभ भन्न, डाइभ ल एउटा डाइभ, अनि त्यसपछि ओ वा देखेँ कति बवाल छ। अब ताजमहलको बारेमा त खासै छैन, यो हिस्ट्रीमा सबैजनाले पढेकै होला होइन, थाहा होला अलिअलि, त्यही पनि हेर्नु। यो चाहिँ यस्तो छ। अनि यहाँ पछाडिपट्टि एउटा रिभर छ, that's Yamuna river. त्यो उताबाट ट्रेन यसरी जान्छ। यो चाहिँ खासै पुरानो भइसक्यो, यसलाई आजकल रिनोभेट गरेको पनि छैन होइन। अनि जुन यो ठ्याक्क भित्रपट्टि छ नि, त्यहाँनिर भित्र चाहिँ मुस्लिमहरूको त्यो के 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 लेखेको छ क्या, धेरै कुरा लेखेको छ। यता जति नजिक गयो त्यति दामी, जति नजिक गयो त्यति बबाल। खासै भन्नु पनि केही छ र ताजमहलमा? It's just wow.
त्यो हेर्न आउनुहोस् क्या तपाईँ होइन, हेर्न आएपछि
अब यो भ्लगले खासै हुँदैन क्या, आँखाले नदेख्दासम्म होइन। यसको जुन यो आर्किटेक्चर, जुन यो यसको हाम्रो जुन यो ट्याटु हुन्छ नि, ट्याटुमा फोटोमा देखेर के हुन्छ, जुन बनाउँदाखेरि जुन आफ्नो नजिकबाट आफ्नो जुन हातमा जुन आफ्नो नेकेड आइजले देखिन्छ नि, त्यो हो कि रमाइलो।
त्यो भिडियो हेरेर जबसम्म मलाई
यहाँ चाहिँ अपाङ्गहरू जस्तोको लागि न्याउरी मुसा होइन होला, स्क्वायर होला।
ओ न्याउरी मुसो, न्याउरी मुसो हो, स्क्वायरल भन्ने न्याउरी मुसो त भने के हो त?
हुन्छ तिम्रो टाउको।
न्याउरी मुसो, ए स्क्वायरल भन्ने न्याउरी मुसो होइन,
अँ डक्टर साहब, मुसालाई पनि न्याउरी मुसा त होइन, होइन?
न्याउरी मुसो होइन र स्क्वायरल भन्ने के के हो? कमेन्ट गर्नु है गाइस।
होइन कमेन्ट गर्ने नि, तिम्रो बिल्ला भइरहेको छ, उसलाई कस्तो कमेन्ट हो न्याउरी।
हिजो शीर्षक भाइले यही भन्यो, जहाँ पनि दाइ तपाईँको बिल्ला हुन्छ भ्लगमा भन्यो। भोलि शीर्षक भाइले हेरिरहेको छ नि होइन, जहाँ पनि त्यही भन्न आउँछ।
अनि हो त नि। अनि मलाई न्याउरी मुसा भने न्याउरी मुसा हो, स्क्वायरल भनेको तिम्रो जुन यो के भन्छ नि यो नट्सहरू हुन्न, नट्सहरू फोड्नको लागि उता एउटा कुन देशमा स्क्वायरल राखेको छ अरे, के के छ त्यस्तो, के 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 छ क्या।
खै के हो थाहा भएन।
यो चाहिँ वाटर गार्डन, सानो पिचकारी सुसु जसरी फालिरहेको छ। अनि हाम्रो उ त्यो चाहिँ मेन गेट हो। त्यो मेन गेटबाट उताबाट सिधा हिँड्दै आएर त्यहाँनिर बिचमा फेरि पोइन्ट छ एउटा फोटो खिच्नको लागि। त्यसपछि हामी यसरी आउँछौँ। त्यसपछि यो चाहिँ ताजमहल। यहाँ चाहिँ अब ताजमहलमा अब मार्बल मार्बल छ, त्यही भएर फोहोर नहोस् भनेर चाहिँ हामीले जुत्ता लगाउनुपर्छ। तर लगाउनु कताबाट यार?
जता लगाइदिनु न,
यो त मैले अरू बेला पनि लाउनुपर्छ जस्तो थियो, जुत्ता फोहोर हुन्छ फेरि।
बाइक चलाउँदा लाउनु पर्ला जस्तो छ यस्तै। अब
तर यो जुत्ता छिर्छ होला, र मार्बल भन्दा मेरो जुत्ता सफा होला।
You don't see the things I see. Above the skies, over.
के छ सन्चै छस्? म तेरो छोरो हो पहिलाको, थाहा छ? थाहा छ थाहा छैन?
पहिलाको अघि त अहिलेको भन्दै थियो त।
होइन।
So this is Taj Mahal, fucking Taj Mahal. ओ छोरो, ओ बादर आउँदैछु। यो चाहिँ ताजमहल भयो, ब्याकग्राउन्ड बवाल छ बवाल। होइन खासै फोटोहरू भिडियोहरू खिच्न दिँदैन भन्दै थियो, त्यो पनि खिचे जस्तो गरिदिउँ, यसरी गरेर यसरी बोलिदिउँ होइन। अनि समरमा चाहिँ धेरै मान्छे हुँदैन भन्थ्यो, मलाई यत्रो मान्छे छ। विन्टरमा चाहिँ वाइल्डै मान्छे आउँदो रहेछन्, वाइल्डै वाइल्डै। आर्मीहरू छन्, आर्मीहरू यताहरू वाइल्डै अग्ला यार। के हो यो? यहाँबाट म क्यामेरा पल्टाएँ त, 1 2 3। यो हेर न यार कस्तो।
2 hours later.
So हाम्रो लगेजहरू बाइकमा भइसक्यो। एउटा लगेज चाहिँ म अटोमा राखेर जान्छु। यहाँबाट 22 किलोमिटर सिकन्दराबाद रोड समथिङ, त्यहाँ चाहिँ हाम्रो विपुल भाइ हुनुहुन्छ। अनि त्यहाँ गएर दाइको घरमा हामी ब्याग राख्छौँ। त्यसपछि सीधा ट्रेन पकड़ के चलती ट्रेन से हम जाएंगे दिल्ली। हमारे पास है एक बंदा, हाँ दो बंदे हैं लेकिन दो ही अच्छे हैं।
ये क्या है?
बहुत हेल्प किया हमको
हाँ उसका नाम है अखिल,
अखिलेश वर्मा।
अखिल,
अखिल वर्मा।
अनि वो इंस्टाग्राम के क्या है, बिंदास बॉय।
बिंदास बॉय। लोकेश किंग।
हाँ ये लोकेश किंग, लोकेश वर्मा, ये भाई भी बहुत अच्छे, दो लोग ने बहुत आप
ये लोगों ने बहुत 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 हेल्प किया हमको, ये आगरा में बहुत हेल्प किया। Thank you भाई, बंदे आभार के लिए।
अगर आगरा आएंगे दूसरी बार तो जरूर मिलेंगे, इधर ही बैठेंगे।
ठीक है, आगरा आके दूसरी बार जरूर मिलेंगे भाई। अपोलो होटल, अपोलो फतेहाबाद, फतेहाबादमा एकदम।
हाँ होटल एपोलो में ये बात इधर रुके थे, यहाँ बसेको थियौँ। अब सागर चाहिँ बाइकमा जान्छ। आपका नाम क्या है भाइ?
जोगेंद्र।
जोगेन।
जी।
ओके, आप भी मेरे वीडियो में आ रहे हैं, हम यूट्यूब में डालेंगे तो उधर ही आप देख लेना, ठीक है। धेरै राम्रो मान्छे हुन्छ नि यार। इधर ज्यादा गर्मी है, निकल। ओके। ए दाइले भन्दै हुनुहुन्थ्यो कि यहाँनिर टाल्नु हजुरको प्रमोसन हुन्छ भनेर भन्दै थियो, एकदमै धेरै helpful. Thank you so much Jogendra भाइ। ओके चल्ते, बाई बाई, सी you. ल सागर राम्रोसँग आऊ है त, पछि पछि आऊ ल। अटोको नम्बर नि याद गर, बाइकल साइकल स्टिकर छ त्यहाँ ऐनामा। ओके बाई बाई, फिर मिलेंगे चलते चलते, बाई बाई। ओके हामी चाहिँ अटोमा चढिसक्यो। अनि यहाँबाट त्यहाँ जान लागि अलमोस्ट होला 22 kilometer। और जोगेंद्र भाई सब ठीक है?
हाँ बढ़िया एकदम।
सब बढ़िया है।
हाँ।
आपका बाल बच्चे कितने हैं?
मैं दो लड़के हैं।
दो दो लड़के हैं?
हाँ।
हाँ, छोटा छोटा और बड़ा हो गया?
छोटे छोटे हैं।
छोटे छोटे हैं।
2 hours later.
Jogendra जी ने हमारा स्टिकर डाल दिया मिरर पे। आपको कोई दिक्कत तो नहीं होगी देखने के लिए? ठीक है, तो फिर कल हाँ, तो फिर कल मिलेंगे।
हम तो इस साइड में से देखते हैं इस तरीके से। ठीक है।
ठीक है, हम आपको कॉल करेंगे और इधर ही आके इधर ही मिलेंगे, इधर ही मिलेंगे। Okay okay, now let's go. अब टिकट लिउँ अनि टिकट काटेर अनि त्यसपछि टुवर्ड्स it. ल अहिले चाहिँ हामी आइसक्यो यहाँ टिकट काउन्टरमा। यता चाहिँ टिकट काउन्टर, यहाँ मान्छे कोही मेबी टाढा जानेवाला टिकट होला। यहाँबाट चाहिँ हामीले टिकट लिँदैछौँ।
Thank you sir, नमस्कार।
ओके, वहाँ से जो क्या ले रहे हैं वो लोग? अझै टिकट उधर वो लाइन ए दूर जाने नजिक। ए ओके, thank you sir. ल आइपुग्यो, यहाँ सब मान्छे भुइँमै सुतिरहेको छन् यार आनन्दले। अनि 3 नम्बर प्लेटफर्ममा भनेको छ, 3 नम्बर प्लेटफर्ममा जाने, त्यहाँबाट एक्सप्रेसवाला ट्रेनमा जाने, अनि लगभग 3 घन्टामा पुगिन्छ अरे। ट्रेन चाहिँ यस्तो छ, यहाँको भ्यू देखाइन्छ है त म, यस्तो छ। मा पनि लिफ्ट पनि रहेछ यहाँ, आनन्द। त्यो फिल्महरूमा हिरोहरू किन उसलाई त्यो भर्याङ चढी चढी गएर हुँदैन, लिफ्ट हुँदो रहेछ त, आनन्दको लिफ्ट। चिल। ऐसा नजारा दिख रहा है। यहाँबाट ट्रेन गइरहेको छ, ट्रेन प्लेटफर्म नम्बर 3 हो रहा। चलो यो चाहिँ कोल्हापुर एक्सप्रेस दिल्ली जाने, तर हामी एक्सप्रेसमा जाने हो, त्यही भएर होइन। यो पनि दिल्ली जाने नै हो। ए ठिकै ठिकै। ट्रेनको यहाँ माथि बसेको छ, यस्तो छ।
रमाइलो छ, केही छैन। तल कन्डिसन देखाउनु।
तल चाहिँ यस्तो छ, तल यसरी मान्छेहरू बसिरहेछन्। हरियाणा चाहिँ रमाइलो छ। ट्रेन चाहिँ कुदिसक्यो है, अब सर गइरहेको छौँ। भाइले फोटो लिइरहेको रहेछ, को थाहा छैन। कस्तो स्मुथली लिचिक लिचिक हल्का लिचिक लिचिक गर्छ। This is my third time, तर यो एक्सप्रेस चाहिँ पहिलोचोटि नै पऱ्यो होइन। तर यस्तै यस्तै ट्रेन चाहिँ मैले पहिला पनि चढिसकेको छु।
Live your life, live your dream. It's the sound of soul in me, in me. Live your life, live your dream. Oh, you ain't right what you believe.
Okay, अहिले चाहिँ हरियाणा स्टेसन आइपुग्यो। अनि त्यसपछि ऊ त्यहाँनिर चाहिँ एउटा जेबिके कम्पनी भन्ने रहेछ होइन, त्यहाँ चाहिँ इलेक्ट्रिक गाडीहरू बनाउँदो रहेछ। हरियाणा भाइ ने बोल रहा था इधर वो इलेक्ट्रिक गाडी बन्छ भनेर होइन। अनि हरियाणाको भाषा पनि अलिअलि बुझियो। त्यो फिल्मले धेरै हेल्प गर्यो क्या, फिल्म हेरिन्थ्यो होइन, फिल्म हेर्दा हेर्दा आएको हुन्छ नि, सबै ठाउँको हेऱ्यो, हेर्दा हेर्दा अलिअलि बुझ्न थाल्यो। त्यही भएर अब साउथ इन्डियन फिल्म पनि हेर्नु पर्छ, अब अलिअलि बुझिन्छ, तर it's too hard to understand. Delhi आइपुग्यो। दिल्लीको कुन ठाउँ चाहिँ थाहा छैन अझै हामीलाई होइन।
ट्रेनको यात्रा कहाँ हो के हो के थाहा छैन।
त्यो त हामी दिल्ली आइपुग्यो बाल हो। अब उता माथितिर जाने, त्यसपछि कता के हो सोध्ने, त्यसपछि पुरानो दिल्ली नयाँ दिल्ली दुइटा छ भनेर थाहा छ। यो अनि अहिले धेरै डेभलप भएर पुरा युरोप जस्तो देखिन्छ यताउता भन्ने पनि सुनेको थिएँ। र सुरुमा सकेसम्म हामीले सुरुमा होटल खोज्यो भने चाहिँ हामीलाई सजिलो। मामा यो लिफ्ट बिग्रिँदैन?
भाँचिन्छ होला है लिफ्ट त यार, तर ठुलो रहेछ।
ए आमा। अनि एकजना ब्रोले मेसेज गर्नुभएको थियो लेह लद्दाखबाट, के प्रब्लम भयो भने भन्नु मलाई भनेर, अमृत लामा ब्रोले होइन। अनि कसरी थाहा पाउनु भयो मेरो आइडिया, कसरी थाहा पाउनु भयो भनेर सोधेको थिएँ। यामाहाको पोस्टबाट थाहा पाएँ भन्नु हुनुहुन्थ्यो। हाम्रो यो जुन यो लद्दाखको राइड भएर चाहिँ एकदम सर्कुलेट भइरहेको छ, यामाहाले, हुबाले, त्यसको राइडर चोइसले, त्यसपछि धेरैजनाले, सागरले, साथीभाइहरूले, सब्सक्राइबरदेखि लिएर भ्युवर्सदेखि लिएर दिनेश पुदाल भाइलेदेखि लिएर एभ्री वान सबजनाले सपोर्ट गरिरहेको छ।
स्पोन्सरदेखि लिएर
त्यसले गर्दा सर्कुलेट भएर हामीले के प्रब्लम हुँदाखेरि पनि एकदमै रमाइलो भइरहेछ होइन। ल यता त आइपुग्यो सबै। यहाँ कुलीहरू देख्दाखेरि हाम्रो कुली नम्बर वान, ओ कुली नम्बर वान यहाँ त।
गोविन्द
त्यसपछि एउटा दुईजना कपाल भेटेको थियो, हल्का बुढा बुढा, अनि नेपाली जस्तो लाग्यो कुरा गरेको, गडवाको हुनुहुँदो रहेछ होइन।
हाम्रै गाउँको रहेछ।
उसको पनि छिमेकी, मेरो ठुलो मम्मीको छिमेकी चिनजान भएको एकछिन भयो भने होइन, त्यो भित्रबाट मन उफ
अब रमाइलो, अर्को देशमा चाहिँ नेपाली कस्तो हुन्छ नि यहाँ थाहा छ कि कस्तो हुँदो रहेछ।
अलि आनन्द हुन्छ। हामीले भिडियो हेरेको पनि त विदेश भिडियो हेरेर उहाँहरूलाई पनि थाहा होला नेपाली देख्दा कति खुसी हुन्छ होइन। अब यहाँबाट हामी ओयो होटल खोज्छौँ, अनि त्यहाँबाट सर जान्छौँ। ओके चल्ते भाइ, कोही बात नहीं, कोही दिक्कत नहीं।
कोई कोई बात नहीं सर।
अब रिक्सामा चढ्दैछौँ, यहाँको भाइले अब हामीलाई होटलसम्म लगिदिनुहुन्छ। होटल कुन लिने के गर्ने केही थाहा छैन। We just in chill guy, chill
हुनु दिल्लीमा हामी के पनि छैन, के छ के त्यहाँ के छ भने थाहै छैन, यति घुम्ने।
है ना भाइ। दिल्ली ट्रांसपोर्ट बस में चढ़ेंगे हम, तो घूमेंगे जिधर जिधर ये बस लेकर जाएगा उधर उधर जाएंगे, रमाइलो करेंगे।
इधर हम सिर्फ खाने के लिए, घूमने के लिए आए।
खाना त्यो चाहिँ यस्तो मल हेर्न त्यतिले मात्रै आएको, नत्र हामीले दिल्लीमा अब छन् त छ, जस्ट दुई तिनवटा ठाउँ घुम्छौँ हामी।
सर चल भाई,
आप पुरानी दिल्ली में रहते हो नई दिल्ली में?
हम नया दिल्ली में रहते
नई दिल्ली में रहते हो? ओके।
भाई साहब आप घुमा देंगे हमको, कितना लेंगे?
सर। दूर है, बहुत दूर है।
हाँ
ये नया दिल्ली बिल्कुल उधर पुराना दिल्ली चोर है बिल्कुल, जो समझा, बहुत चोर है।
हाँ पुरानी दिल्ली चोर है। हाँ
ए नई दिल्ली है ना ये तो,
हाँ
हाँ, ये नई दिल्ली है।
हम ये नए, आप घुमा देंगे नई दिल्ली?
हाँ, तो घूम रहे हैं ना ये, समझा ना।
कितने पैसे लेगा?
पुराना दिल्ली इतना चोर है, ये कहने का बात नहीं है।
ल अहिले चाहिँ हामी रुम आइपुग्यो दिल्लीको। यो रुमको प्राइस चाहिँ लाइक 1500 भनेको थियो, घटाउँदा घटाउँदा 1200मा दियो। अलमोस्ट हामीले हेऱ्यो होला लगभग 6-7वटा होटल।
पनि ठग्नु खोज्यो
अनि यहाँ चाहिँ अलिकति दिल्लीमा चाहिँ अलिकति हेर्दै ठग्ला जस्तो चाहिँ लाग्यो हामीलाई, त्यो फिल भयो भाइब्स होइन। सुरुमा रिक्साले 20 रुपियाँ भन्यो, मलाई स्योर थाहा थियो त्यसले 20 रुपियाँ त लिँदै लिन्न भनेर। अनि अलि यताउतै लास्टमा मे गरिब आदमी हो ज्यादा दिजिए, यताउता 100 रुपियाँ दिजिए भनेर 100 रुपियाँ त दिउँला, तर त्यो जुनमा त्यो एउटा बोली हुन्छ नि, वर्ड्स म्याटर्स के, एक्सनभन्दा वर्ड्स म्याटर भन्छ नि, त्यो भयो। मात्र रिस उठेमा पनि झगडै गर्नु लाग्यो। सुरुमा चाहिँ मलाई 20 रुपियाँ भन्ने, अहिले चाहिँ 100 रुपियाँ भन्ने ल भन्यो। अनि we gave him 50 rupees. यसमा हुन्छ नि यो मानवता, यता गरिब धनी भन्ने कुरा हुँदैन। गरिब म पनि छु, गरिब म पनि छु।
बरु त्योभन्दा त बरु त्यो हामीलाई के अटोमा त्यत्रो घुमाइदियो होटल खोज्दै, बरु तिमीले 1 रुपियाँ ल्याएन अनि आगरामा।
एक रुपियाँ ठिकै छ। अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि ट्रेनमा सागर बसिरहेको थियो, म ठ्याक्कै यतापट्टि टोइलेट गएको थिएँ होइन, ट्रेनको टोइलेटमा। त्यसपछि आउँदाखेरि सागरलाई पनि एउटा केटीले पुरा यस्तो मुख गरिरहेको थियो, अनि मलाई रिस उठिरहेको थियो। मलाई फेरि सागर मोबाइल चलाएर बसिरहेको थियो होइन, भिडियो हेर्दै किन केही बोल्दैन। म ठ्याक्कै गएँ, अनि त्यसपछि खै मैले के भने याद आएन। अनि त्यसपछि यस्तो दुइटा हातले यस्तो यस्तो गर्न थाल्यो कि लाइक सिक्स जेन्डर रहेछ होइन। अनि त्यसपछि पैसा दियो भन्छ, मैले किन दिनु पैसा यत्तिकै हावातालमा, 20 रुपियाँ दियो भन्छ, 20 रुपियाँ भनेको 25 रुपियाँ। अनि त्यसपछि त्यसले यहाँनिर यस्तरी चुमर्दियो नि, मेरो अहिले छुँदा पनि अहिले पनि दुखिरहेको छ क्या, यस्तरी चुमर्दिएँ होइन। अनि त्यसपछि यता साइडमा बसेको दाईहरूसँग पनि पैसा मागेँ, अनि 10 रुपियाँ दिन आएको थिएँ, 10 रुपियाँ दिन्छस् कि देखाइदिउँ भने भन्छ। अन्त तिनीहरूले पैसा दियो, अनि त्यो गई। एकदमै हुन्छ डेन्जर डेन्जर हुन्छ नि यो सिक्स जेन्डर ए थर्ड जेन्डरहरू ट्रेनतिर सबै त नै त्यो सबले बी केयरफुल। ब्लग हेर्दै हजुरले बुझिहाल्नुहुन्छ। अब हामी रेडी भइसक्यो, लुगा चेन्ज गरिसक्यो, देखिसक्नुभयो होला होइन। अब सिधै इन्डिया गेटमा भेटौँला है त। अब हामी यहाँ इन्डिया गेट त घुम्न आयो होइन। त्यो इन्डिया गेट रिनोभेसनको लागि 2 महिनादेखि बन्द भइसक्यो रहेछ। लाल किल्ला पनि बाहिरबाट मात्रै हेर्न मिल्छ, त्यो पनि बन्द भइसक्यो अरे। अनि त्यसपछि अब हामी घुम्नलाई अब कुतुब मिनार चाहिँ जान्छौँ भोलि। आज अब के होइन, अब यत्तिकै अहिले सब रिनोभेसनमा रहेछ, त्यसले गर्दा गाह्रो पऱ्यो। अब बन्द रहेछ त के गर्नु होइन, अब एडिट पनि गर्नुपर्ने छ। यता चाहिँ ए पार्लियामेन्ट हाउस बल्ल नाम आउँदा पार्लियामेन्ट हाउसको अपोजिटमा हिँडिरहेको छौँ। एडिट गर्नुपर्ने छ, त्यही भएर अब रुमै जान्छौँ। भोलि बिहान फेरि कुतुब मिनार घुमेर will be back to Agra. त्यहाँबाट बाइक लिने, त्यसपछि our ride is on, Ladakh is on, still it's on. सबले मोडिफाई गरेछ, यताउता गरेछ होइन। खासै घुम्न खासै ठाउँ नै छैन। अनि यता नराम्रो लागेको चाहिँ के भन्दाखेरि अटोवालाले पनि तान्न खोज्ने, खानेकुराको लागि पनि तान्न खोज्ने, खान मन छ भन्दा खान मन छ भने त हामी गइहाल्छौँ नि, हाम्रो उतातिर त मलाई कसैले तान्दैन होइन।
रिक्सावाला पनि तान्नु खोज्ने।
आफ्नो काम देखो, आफ्नो काम गरो, त्यही हो गाइस। अर्को भ्लगमा भेटौँला। So as usual, ride safe, ride hard. See you guys in the next vlog. Bye, stay safe.